श्री तारतम सागर प्रकाश गुजराती नेपाली स्वरूपको 34औं प्रकरण 108 पक्षको सार। इन्द्रावती भन्नुहुन्छ, हे सुन्दर साथजी, अब म भक्ति मार्गका 108 पक्षको विवरण दिनेछु, यसलाई श्रवण गर्नुहोस्। म निश्चय नै त्यसको सार तत्त्वको निरूपण गर्दछु। आफ्नो क्षमता अनुसार विचार गर्नुहोस्। मायाका जीवमा कोही कोही सामर्थ्यवान छन्, ती आत्मा कल्याणका लागि धेरै दौड लगाउँछन्। तिनले परमात्माको भक्तिका लागि निसङ्कोच भई स्वयंलाई समर्पित गरेर निष्काम कर्मलाई स्वीकारे। पुस्त, मर्यादा र प्रवाह भावलाई पक्ष भनिन्छ। कैयौँ मानिसहरूले यस मार्गसम्मको परिचय पाए। ती तीन भाव र नौदा भक्तिलाई गुणा गरेर अगाडि बढेमा वैराग्यको मार्गसम्म पुग्न सकिन्छ। फेरि ती 27 भावलाई सत, रज र तम यी तीन गुणले गुणा गरेर अगाडि बढेमा 81 पक्ष हुन्छन्। यी 81 पक्षलाई वैकुण्ठसम्म पुग्ने मार्ग भनिएको छ। अब 82 पक्ष त्यसलाई भनिन्छ जसलाई वल्लभाचार्यजीले स्वीकार गर्नुभयो। राधाश्याम वल्लभी सम्प्रदायकाले योभन्दा पनि अगाडि बढ्ने प्रयत्न गरे, फेरि पनि ती दुवै यस अन्धकार ब्रह्माण्डको किनारसम्म पुगे। यी दुवै ब्रह्माण्डलाई छेडेर त बढे, तर अखण्ड भूमिको वर्णन गर्न सकेनन् र फेरि आई प्रतिबिम्ब रासलीलामा मग्न भएर रहे। यी दुवैको विवरण हो। यसको माथि एक अर्को पक्ष छ, अब म त्यसको विवरण दिनेछु, त्यसलाई सुन्नुहोस्। त्यो 83 पक्ष हो। अव्याकृत ब्रह्मको महाकारण शरीर, जसमा प्रणव ब्रह्म पुरुष प्रकृति भन्दा पर रासलीलाको प्रतिबिम्ब छ। अक्षर ब्रह्मका पाँच वासनाले यसलाई प्रेमपूर्वक ग्रहण गरे। यी पाँचै वासनाहरूको नाम खुलाउँदैछु। सुन्दर साथलाई आफ्नो घरका सम्झेर यो विवरण दिँदैछु, नत्र भने यस्तो उपदेश किन दिनु? प्रियतम प्रभुका चरण कमललाई नै किन ग्रहण नगर्ने? म सुन्दर साथका लागि बारम्बार भन्दछु, यी पाँचैको नाम राम्ररी चित्तमा धारण गर्नुहोस्। एक त वैकुण्ठका स्वामी विष्णु भगवान हुन् र महादेव उनका साथै छन्। तेस्रा र चौथा सुखदेवजी र सनकादिक हुन्। पाँचौं सन्त कबीरलाई पनि तिनमा सम्मिलित गरिएको छ। लक्ष्मी नारायण र वैकुण्ठनाथ भगवान विष्णु एकै अङ्ग हुन्, त्यसकारण तिनको सङ्ख्या ती पाँचदेखि अलग मानिँदैन। त्यसकारण यी पाँचै वासनाहरू अन्धकार ब्रह्माण्डको सीमा नागी अगाडि पुगेर पुरुष प्रकृति, प्रणव ब्रह्म, अव्याकृत ब्रह्म, सुमला शक्तिको सीमालाई नागेर चिद्रूप अक्षर सबलिकमा समाहित भए। यी वचन सिधा र स्पष्ट रूपले भनिएका छन्। जस कसैलाई जान्ने इच्छा भए त्यसले यसको परिचय प्राप्त गरोस्। यो 83 पक्षमाथि परमधामका 25 पक्ष छन्। ती तारतमका रहस्यपूर्ण कुरा हुन्। यी तारतमका वचनमा नै परमधाम छ र यिनै वचनद्वारा धामधनी सुन्दर साथ तथा परमात्माको मूल बैठकको परिचय पाइन्छ। यो सबै तारतमको नै प्रकाश हो। यसबाट निश्चय हुन्छ प्रभु सुन्दर साथलाई लिएर परमधाम मूल मिलावामा बस्नुभएको छ। हे सुजान सुन्दर साथजी, अब तपाईहरू प्रभुलाई किन चिन्नु हुँदैन? जो अज्ञानी छ त्यसलाई बारम्बार भन्नु पर्दछ, तर तपाई त दक्ष र निपुण हुनुहुन्छ। त्यसकारण तपाईहरू पनि आगोको सम्पर्कले मैन पग्लेको झैँ सद्गुरुका वचनद्वारा द्रवित हुनुहोस्। प्रेममा मग्न भएर स्नेहपूर्वक प्रभुको सेवा गर्नुहोस्। सेवाद्वारा तपाईहरू भवसागर पार गरेर परमधाम प्राप्त गर्न सक्नुहुन्छ। यी सद्गुरुका निर्णायक कुरा हुन्। पछिका सुन्दर साथ प्रभुका चरणमा कसरी पुग्नेछन्, ती पनि रास र प्रकाशका वचन सुनेर पुग्नेछन्। यस समय सद्गुरुका चरणमा जो सुन्दर साथ विद्यमान छन् ती त पुगे नै, तर जो बाँकी छन् ती प्रकाशका वचन ग्रहण गरेर आउनेछन्। पछिका सुन्दर साथलाई पार उतार्नका लागि मैले रासमा प्रभुका वचन ग्रहण गरेको छु। ती सुन्दर साथ यी प्रकाशका वचनद्वारा परमधामतिर आउनेछन्, किनभने अज्ञान अन्धकारलाई तारतमको यस वचनले नष्ट गरेको छ। सबै सुन्दर साथ जो देश विदेशमा फैलिएका छन् ती रासका वचन हृदयमा धारण गरेर त्यसै प्रेम मार्गलाई अवलम्बन गरेर आइपुग्नेछन्। तारतमका यी वचनको महत्व कहाँसम्म भनौँ, यस लीलाको कुनै सीमा नै छैन। तारतम ज्ञानका यी वचन असीमित छन्, तर सुन्दर साथ यसमाथि कति विचार गर्नेछन्, त्यसकारण ज्यादा भनिँदैन। यी वचनको प्रवाह त समुद्रको लहर जस्तै मेरो हृदयमा बगिरहेको छ। जो तारतम वाणीको एक वचनमाथि पनि विचार गर्दछ भने त्यसलाई त्यसै बेला मूल घर परमधामको परिचर्या हुनेछ। जो परमधामका वासना हुनेछन् तिनले रासका यी वचनलाई छोड्ने छैनन्। जो साँचा परमात्मा छन् ती रासका वचन अवश्य ग्रहण गर्नेछन् र प्रभुले जे भन्नुभएको छ त्यसै आज्ञाको पालन गर्नेछन्। यस्ता आत्माहरू तारतमको फल प्राप्त गर्नेछन्। इन्द्रावती भन्नुहुन्छ, हे सुन्दर साथी, तपाई सबै ध्यानपूर्वक सुन्नुहोस्। तारतमका यी वचनमाथि विचार गर्दा अन्तःकरणमा प्रकाश फैलिन्छ। मैले तपाईहरूलाई जुन कुरा भने त्यसबाट अन्तरात्मालाई प्रकाशित गरेर श्रीकृष्ण र परमधाम रूपी अखण्ड धन प्राप्त गर्नुहोस्। इन्द्रावती भन्नुहुन्छ, हे सुन्दर साथी, तपाई सबै ध्यानपूर्वक सुन्नुहोस्। तारतमका यी वचनमाथि विचार गर्दा अन्तःकरणमा प्रकाश फैलिन्छ। मैले तपाईहरूलाई जुन कुरा भने त्यसबाट अन्तरात्मालाई प्रकाशित गरेर श्रीकृष्ण र परमधाम रूपी अखण्ड धन प्राप्त गर्नुहोस्। श्रीकृष्ण र परमधाम रूपी अखण्ड धन प्राप्त गर्नुहोस्। चौपाई 22, प्रकरण 34, चौपाई 1012। बोलो श्री प्राणनाथ प्यारे की जय।
और सागर जो मेहर का सो शोभती ले, और सागर जो मेहर का सो शोभती ले। लहरें आवे मेहर सागर खूबी सुख समेत, और सागर जो मेहर का सो शोभती ले। हुक्म मेहर के हाथ में, जोश मेहर के अंग, इश्क आवे मेहर से बेशक इल्म इन संग। और सागर जो मेहर का सो शोभती ले। है खेल हुआ मेहर वास्ते, माहे खेलाए सब में, जाते मेहर जुदी हुई तब होत सब जहर। और सागर जो मेहर का सो शोभती ले। दुख रूपीन जीमी में दुख न काहू देखत, बात बड़ी है मेहर की जो दुख में सुख लेवत। और सागर जो मेहर का सो शोभती ले। बात बड़ी।
हक के दिल का प्यार, सो जाने दिल हक का यार, मेहर जाने मेहर को सुमार। ओ और सागर जो मेहर का सो शोभा तिले। मोहम्मद कहे ऐ मोमिनो ए मेहर बड़ा सागर, सो मेहर हक कदमों तले, पियो अमीरस हक नजर। मोहम्मद कहे ऐ मोमिनो पियो अमीरस हक नजर, पियो अमीरस हक नजर। और सागर जो मेहर का सो शोभा तिले। लहर आवे मेहर सागर खूबी सुख समेत।